दर्शकबिन, कुनै बेला आम नेपालीको भरोसाको केन्द्र जस्तै बनेको रास्वपा अहिले नराम्ररी थलिएको छ। खासगरी जेनजी आन्दोलनको क्रममा पार्टी सभापति रवि लामिछानेले जेल ब्रेक गरेसँगै रास्वपामा मतभेद बढेको हो। केही समय अघिदेखि नै सहकारी ठगीमा जेल परेका पार्टी सभापति रवि लामिछानेको विकल्प खोज्नुपर्ने विषयमा रास्वपाभित्र बहस चलिरहेको छ। केही समय अघिदेखि नै सहकारी ठगीमा जेल परेका पार्टी सभापति रवि लामिछानेको विकल्प खोजिनुपर्ने विषयमा रास्वपाभित्र बहस चलेकै थियो। पार्टीभित्रको एउटा ठूलो पंक्तिले सभापतिको विकल्प खोज्नुपर्ने आवाज उठाए पनि रविको लोकप्रियताका अगाडि त्यो फिक्का भएको थियो। तर जब भदौ 24 गते जेल ब्रेक गरेर रविलाई बाहिर निकालियो, तब रास्वपाको ओह्रालो यात्रा सुरु भयो। यो विषयले पार्टीभित्र र बाहिर नै ठूलो तरङ्ग ल्याइदियो। रविको जेल ब्रेक पछि थुप्रै रास्वपाका नेताहरू तथा कार्यकर्ताले पार्टी छोडिसकेका छन्। यसै परिस्थितिबीच अहिले पनि रास्वपाभित्र सभापतिको विकल्प खोज्ने कि नखोज्ने भन्नेमा चर्को मतभेद छ। यसअघि जे पनि कुरामा प्रतिक्रिया दिन हतार गर्ने रास्वपाका नेताहरू पनि अहिले मौन छन्, किनकि पार्टीभित्र बढेको द्वन्द्वका कारण उनीहरूको मुखमा बुझो लागेको छ। रास्वपाभित्र बढेको अन्तर्द्वन्द्वको परिणाम हो बिहिबार सार्वजनिक भएको एउटा समाचार। रविको ठाउँमा कुलमानलाई ल्याउने भन्ने उक्त समाचार नियोजित भएको भन्ने बुझ्न कठिन छैन। काठमाडौँ महानगरका मेयर बालेन शाहको समेत समर्थनका आधारमा कुलमानलाई रास्वपाको सभापति बनाउन लागि भनिएको उक्त समाचारको न्यारेसन रास्वपाकै एक तहका नेताहरूले तय गरेको बुझिएको छ। खासगरी रास्वपाको एन्टी रवि समूहले रविलाई कमजोर पार्न उक्त न्यारेटिभ सेट गरेर मिडिया ट्रायल गरेको रास्वपाकै नेताहरूले बताउन थालेका छन्। स्रोतको हवाला दिएको सार्वजनिक गरिएको उक्त समाचारको विपक्षमा रास्वपाले आधिकारिक रूपमा त कुनै आपत्ति जनाएको छैन, तर रवि लामिछानेको अति विश्वासिला पात्र भनेर चिनिएका दीपक बोहराले उक्त समाचारको खण्डन गरेका छन्। त्यस्तै रविका अर्का निकटस्थ पात्र प्रमोद नेउपानेले पनि उक्त समाचार भ्रामक भएको उल्लेख गरेका छन्। अझ प्रश्नसँग भन्ने हो भने पार्टी उपसभापति डीपी अर्याल सहित केही नेताहरू रविलाई नै सभापति मानेर अघि बढ्नुपर्ने लाइनमा अडिग छन् भने स्वर्णिम वाग्ले सहितका नेताहरू रविको विकल्प खोज्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छन्। यसरी रविलाई सभापतिमा कायम राख्ने कि विकल्प खोज्ने भन्ने विषयले रास्वपा फुटको नजिक पुगेको हो। जेनजी आन्दोलनमा सुरक्षाकर्मीकै भूमिका सबैभन्दा शंकास्पद। प्रहरी कर्मचारीले नै दिए जाँचबुझ आयोगमा उजुरी, रविलाई प्रधानमन्त्री बनाउनकै लागि जेल ब्रेक गराएको खुलासा। दर्शकबिन, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा सुरक्षाकर्मीकै भूमिका अति शंकास्पद देखिएको छ। प्रदर्शनकारीलाई सजिलै संसद भवन छिर्न दिनु, अन्धाधुन्द गोली चलाउनु, भोलिपल्ट बिहानैदेखि अघोषित रूपमा आन्दोलनकारीसँग आत्मसमर्पण गर्नु र नक्खु जेलबाट रवि लामिछानेलाई विजयी भावमा बाहिर निकाल्नुले प्रहरीको भूमिका शंकास्पद देखिएको हो। अझ आन्दोलनबाट पीडित भएका प्रहरी कर्मचारीले नै प्रहरीको भूमिकामाथि शंका गर्दै जाँचबुझ आयोगमा उजुरी दिएपछि उक्त सत्य उदाङ्गो भएको छ। घटनाक्रम र आयोगमा परेको उजुरीबाट प्रष्ट हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनकै लागि नक्खु कारागारबाट बाहिर निकालिएको थियो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय छानबिन आयोगमा परेको उजुरी अनुसार लामिछानेको रिहाई प्रक्रिया भदौ 23 गते तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा लगत्तै गृह मन्त्रालय र प्रहरी नेतृत्वको छलफलपछि अघि बढाइएको थियो। तत्कालीन उपत्यका प्रहरी प्रमुख आइजीपी दान बहादुर कार्की, गृह सचिव गोकर्ण मणि दुवाडी र रास्वपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल बीच लामो छलफलपछि नक्खु जेल प्रशासनले लामिछानेलाई छुटाएको बताइएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा व्यापक भिडन्त हुँदा राजधानीको नयाँ बानेश्वर क्षेत्र रणभूमि बनेको थियो। प्रहरीको गोली प्रहारबाट 19 जनाको मृत्यु भएको र सयौं घाइते भएका थिए। त्यस घटनापछि तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका थिए। युद्ध स्तरको तनावबीच भदौ 24 गते बिहान एआईजी कार्कीले कुनै हालतमा गोली नचलाउने र थुनुवा छोड्ने आदेश जारी गरेपछि काठमाडौँ उपत्यकामा सुरक्षा निकायको मनोबल कमजोर भएको थियो। उक्त आदेशपछि केही थुनुवाले प्रहरी कार्यालयमा आक्रमण, आगजनी र हात हतियार लुटपाट गरेको आरोप लागेको छ। यसैबीच रवि लामिछानेको रिहाई राजनीतिक स्वार्थसहित गरिएको आरोप सर्वसाधारणले लगाएका छन्। रवि निकट केही नेताहरूले लामिछानेलाई तुरुन्तै प्रधानमन्त्री बनाउने तयारी गरेको दावी समेत गरेका छन्।
यता प्रहरी संगठनभित्र भने रिहाई प्रकरणबारे गम्भीर असन्तोष व्यक्त गरिएको छ। उपत्यकामा कार्यरत प्रहरी कर्मचारीहरूले उच्चस्तरीय जाँचबुझ आयोगलाई बुझाएको निवेदनमा आदेश नदिएको भए पनि कार्यालय, हात हतियार र थुनुवाको सुरक्षा सम्भव हुने थियो भन्दै एआईजी कार्कीमाथि अनुसन्धानको माग गरेका छन्। नखु कारागारबाट लामिछानेलाई निकाल्ने क्रममा गृह सचिव दुवाडी, रास्वपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, प्रमुख सचिव एक नारायण अर्याल र लामिछानेकी पत्नी निकिता पौडेलबीच निरन्तर सम्पर्क भएको उजुरीमा उल्लेख छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध परेको उजुरीलाई प्रहरीले गौरी बहादुर कार्की नेतृत्वमा रहेको जाँचबुझ आयोगमा पठाएको थियो। तर आयोगले उक्त उजुरीलाई फेरि प्रहरीमै फिर्ता पठाइदिएको छ। यससँगै अब प्रहरीले ओली र लेखकलाई पक्रने कि नपक्रने भन्ने अन्यल बढेको छ। जाँचबुझ आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रहरीबाट आयोगमा पठाएको जाहेरी फिर्ता पठाइदिएको उल्लेख गरेको हो। भदौ 23 र 24 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गरी कारबाही अघि बढाउन माग गर्दै जेनजी अभियन्ता सुदन गुरुङले प्रहरीमा जाहेरी दिएका थिए। यससँगै अब प्रहरीमा ओली र लेखकलाई पक्राउ गर्नै पर्ने दबाव बढेको छ। एमाले अध्यक्ष केपी ओलीलाई भेट्न जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत भक्तपुरको गुन्डु पुगेका छन्। बिहिबार साँझ उनी गुन्डु गएका हुन्। उनीहरूबीच करिब 45 मिनट गोप्य कुराकानी भएको छ। जनमत पार्टी हाल मधेस प्रदेशमा सत्तारूढ छ भने एमाले पनि प्रदेश राजनीतिमा सक्रिय रूपमा प्रभाव जमाउने प्रयासमा छ। बाँके प्रहरीले ड्युटीमा खटिएका वरिष्ठ सहीसहित 14 जना जुवाडीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपालगञ्ज 4 का पूर्व वडा अध्यक्ष समेत रहेका छन्। जुवाको खालबाट विज्ञान श्रेष्ठ, गणेश बस्नेत, सेताज अन्सारी, ऋषि गुप्ता, तरुण गौतम, विनोद खड्का, सङ्गम शाह, मधुसूदन दाहाल, मेघराज गौतम, भागीरथ यादव, नन्दलाल यादव र सुजन केसी पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 13,63,800 रुपियाँ पनि बरामद गरिएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय अखण्डता र सार्वभौमिकतामा आँच पुर्याए 17 घण्टाभित्रै सुशीला कार्की नेतृत्वको सरकार ढाल्ने चेतावनी दिएका छन्। शाहीले वास्तविक कर्णालीका बासिन्दा नै नभएकी एक तिब्बतियनलाई नेपालको मन्त्री परिषदको सदस्य बनाउन लागि भन्दै यस्तो चेतावनी दिएका हुन्। देश नै नरहने अवस्था आयो भने कार्कीका विरुद्धमा खडा हुनुपर्ने दिन आउन सक्ने उनको भनाइ छ। मोरङ मालपोतमा ढड्डा नै च्यातेर 17 कट्ठा सरकारी जमिन व्यक्तिको नाममा ल्याइएको रहस्य सार्वजनिक भएको छ। सुनवर्षी 6 को किता नम्बर 110 को जग्गामा लामो समयदेखि 20 घर सुकुम्बासी बस्दै आएका थिए। जुन जग्गाको पूर्जा भीमप्रसाद सिंहको नाममा रहेको खुलासा भएको छ। यससँगै प्रहरीले यसको अनुसन्धान सुरु गरेको छ। ओली र लेखकलाई पक्रने बारे सरकारी वकिलसँग परामर्श गर्दै प्रहरी। दर्शकबिन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने विषयमा प्रहरीले सरकारी वकिलसँग परामर्श गर्ने भएको छ। जाँचबुझ आयोगले उजुरी पत्र प्रहरीकोमै फिर्ता पठाएपछि सरकारी वकिलसँग परामर्श गर्न लागेको हो। प्रहरीमा परेको उजुरीलाई जाँचबुझ आयोगमा नै पठाइदिएको थियो।